गजब लाग्यो कि एउटा देउता जस्तो केही छैन चाहिँ म चाहिँ कुनै कपट छैन, छल कपट छैन, छ्याङ्गै छ, भित्र बाहिर स्वलत्र छ चाहिँ महावीर पुनजी यस्तो हुनुपर्ने कि वास्तवमा मान्छे चाहिँ नि। अब होइन त्यो यो के छ भन्नलाई भने यो जुन तपाईँले अहिले चाहिँ जुन कुरा भन्नुभयो उनीहरूको अब अलिकति यो चाहिँ यस्तो समस्या छ। हर्कजीको चाहिँ वास्तवमा त्यो होइन। हर्कजीले आफैले चाहिँ म चाहिँ कहिलेकाहीँ अरूलाई खिसीटिउरी गर्दा गर्दै अनि त्यहाँबाट चाहिँ त्यो रिप्लाईमा भनौँ अथवा चाहिँ त्यसको चाहिँ बुमराङमा अलिकति रिप्लाईमा त्यस्तो चाहिँ आएको रियाक्सनमा चाहिँ अलिअलि आयो होला। नत्र भने उहाँलाई कसैले त्यस्तो चाहिँ म चाहिँ उ गरेको छैन, टार्गेट गरेको छैन हर्कजीलाई। हर्कजी त सबैको माया पाएको मान्छे हो नि। उहाँ आफै बरु चाहिँ कहिलेकाहीँ अलिकति लुज टक गरेर के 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 भनिदिएर मान्छेलाई चाहिँ अलिकति घोचपेच गरेर नि अलिकति अहङ्कार देखाएर यी कुराले गर्दाखेरिमा चाहिँ अलिअलि होला, नत्र भने उहाँलाई त सबैले माया गरिराखेको मान्छे हो। उहाँको बारेमा कसैले त्यत्रो चाहिँ म चाहिँ हर्कजीको बारेमा त्यस्तो किसिमले त्यो एगेन्स्टमा त्यस्तो सोचाइ गरेको छ। हर्क साम्पाङलाई त्यस्तो चाहिँ म चाहिँ कसैले त्यस्तो उ गरेको छैन उहाँलाई।
कहाँ अनेक थरीले एआई फोटो बनाएर घोचपेच गरेर।
ए होइन, त्यो चाहिँ होला। तर एउटा कुरा यसो छ, हेर्नु बनाउन त के छ नि रमाइलोको हिसाबले तपाईँको सबभन्दा मलाई त हेर्नुहोस् रमाइलो कस्तो भन्नलाई भने महावीर पुन हो कि म त आदर्श, म त आदर्श मान्छु। हाले हाल म आएको छु के अरे, अब उम्मेदवार बनेर आएको छु, अब भोट हाले हाल भनेर भनेको छ। अब फलान ठाउँबाट एउटा बहिनीले मलाई यति चाहिँ म चाहिँ यति 10,000 रुपियाँ पठाएको रहेछ, लौ हेर यहाँ भनेर देखाउँदै त्यसरी चाहिँ महावीर पुन छ नि, त्यो हो कि ताल। मलाई चाहिँ एउटा त्यस्तो चाहिँ एउटा आदर्श व्यक्ति जे होस् राजसभाले चाहिँ अब उनी उम्मेदवार उठ्ने भनेपछि थाहा पायो, उम्मेदवार मनोनयन चाहिँ मान्छे गरिसकेपछि अनि राजसभाको तुरुन्तै सम्पर्क गरेर हामी छोडिदिन्छौँ नि बरु तपाईँको लागि भनेर त्यति चाहिँ बुद्धि पुर्याएकोले चाहिँ पहिले नै चाहिँ राजसभाले पहिले नै अब उठ्ने भएदेखि त राजसभाले पहिले नै आफ्नै घन्टी चिन्ह दिन्थ्यो होला। तर पछि थाहा पायो मनोनयन गरिसकेपछि उनी पनि एक्कासी निर्णय गरेको छ नि त।
आनन्दराम पौडेल सर हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
अनि मतदान होइन मतलुटान भयो जस्तो छ त, असिना वर्ष जस्तै वर्ष त भोट त होइन असिना वर्ष जस्तै वर्ष त के भएको यो?
यो लुटान भन्ने शब्द चाहिँ गलत भयो, वर्षियो चाहिँ हो, वर्षकै हो यो चाहिँ। म चाहिँ यो जेठा सार
72को भूकम्प होइन 82को मत कम परे भन्दो रहेछन्।
मतकम्प यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ ठिक हो। यो जेठ असारतिर पर्छ नि असिना, जेठको चाहिँ मतलब तेस्रो चौथो हप्तातिर चाहिँ त्यहाँ पऱ्यो भने बादल लाग्यो भने असिना पर्ने सम्भावना हुन्छ। असिना बराङ राङ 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 ठ्याक्कै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक नाचले सबै सल्लाह नै गरेर हाले जस्तो, एक मत भएर हाले जस्तो। यो हो ठिक भन्नु तपाईँले, यो अलिकति चाहिँ अपूर्व नै छ। यो सबैले अपूर्व मानेका छन्।
कहाँ के भयो, किन शिला खोज्ने अवस्थामा पुगे काङ्ग्रेस, एमाले, माओवादी?
तिनीहरूको आफ्नै कारणले हो। हेर्न तिनीहरूको अहङ्कार पनि हो, दम्ब। तिनीहरूले हामीले जे जे गरे नै हुन्छ भन्ने कुरा देख्नु भएन। चाहिँ पोहोर साल चैत्र 15 गते चाहिँ तिन कुनेमा चाहिँ त्यत्रो गोलीकाण्ड चाहिँ दमन गरेपछि गरे गरे भनेर चाहिँ हामीले दमन गरेपछि चाहिँ म चाहिँ गरे गरे भनेर चाहिँ कसैले चाहिँ म चाहिँ त्यो 12 भाइ मिडियाले 5 दिनसम्म चाहिँ ब्ल्याकआउट गरे, समाचारै चाहिँ दिएनन्। अब तपाईँका चाहिँ बुद्धिजीवी भनाउनेहरूले चाहिँ म चाहिँ ठिक गऱ्यो भन्ने किसिमबाट चाहिँ प्रस्तुत भए अनि उनीहरूको हौसला बढ्यो, मनोबल बढ्यो, दुस्साहस बढ्यो र चाहिँ म चाहिँ भदौ 23 गते त्यही हो, त्यही दुस्साहस देखियो। अब त्यसैको चाहिँ म चाहिँ कन्सिक्वेन्सी, त्यसैको चाहिँ त्यो सिलसिला त्यहाँबाट चाहिँ मान्छेहरूमा एक त अब यो चाहिँ म चाहिँ के थियो भन्नलाई भने यो गठबन्धनको सरकारले के गरिरहेको थियो भने असहमतलाई चाहिँ सिद्ध्याउने, यहाँ पनि धुलो पिठो पार्ने अनि आफ्नो आफ्ना जतिलाई संरक्षण गर्ने, ठुल्ठुला अपराधको पनि संरक्षण गरेको त्यो त दुनियाँले देखिरहेको थिएन, अलिक बढी नै भइरहेको थियो। राज्य संयन्त्रहरू हेर्नुहोस्, यहाँ चाहिँ मतलब राज्य संयन्त्रहरू नागरिकको लागि नै होइन जस्तो, नागरिक जाँदाखेरि गर्ने व्यवहारहरूदेखि दिक्क भएकोदेखि दुनियाँ छ के वास्तवमा धेरै कुराहरू चाहिँ जनता आक्रोश यहाँसम्म आएको थियो, बर्स्ट अवस्थामा, विस्फोटक अवस्थामा जुन पुगेको थियो त्यही प्रकट भएको होला।
हिजोसम्म चाहिँ 5 वर्ष अब रासोपाले सबै जिते पछाडि 5 वर्ष के गरेर खाने हो भन्ने टेन्सन भइरहेको थियो, टाउको तातेर रननन्न भइरहेको थियो। अब आजबाट चाहिँ आनन्द हुने भयो। अब हारे काङ्ग्रेस, एमाले, माओवादीका नेता सबलाई विश्लेषक बनाउनु त हो नि होइन, हाम्रो धन्दा 5 वर्ष चल्ने भयो नि त।
अब यहाँ हेर्नुहोस्, आज विशाल भट्टराईजीको सुन्दै थिएँ। विशाल भट्टराई योभन्दा अघिल्लो पटकको प्रमुख सचेतक हो नि त एमालेको, उसको सुन्दै थिएँ।
हो त,
उसले के भन्दै थियो भने अब यो विश्लेषकहरूको टाउकामा हाल्दै थियो। यो विश्लेषकहरूले चाहिँ मतलब यो चाहिँ जम्मै पुराना पार्टी कोहिएका भन्ने यिनीहरू यस्ता
तिनीहरूको काम त्यही गरेर बसे भइहाल्यो। अब 5 वर्ष तिनीहरूलाई त्यही गराउनु त हो नि।
भनेर त्यस्तो भाष्य अनि त्यहाँबाट त्यस्तो भाष्य खडा गरेर अनि जम्मै यो विश्लेषकहरूले त्यस्तो भाष्य बनाएर यो काम लाग्दैन कुहिएका भन्दै खराब भन्दै यिनीहरू भनेर त्यसरी एउटा भाष्य खडा गरेर त्यो फेरि सामाजिक सञ्जालले त्यही फैलाएर जनतामा पुर्याएर त्यो दिमाग भरेर अनि यो अवस्थामा पुर्याए भन्छ। भनेपछि सम्पूर्ण दोषको चाहिँ मुख्य चाहिँ को भयो त? विश्लेषकहरू भयो। विश्लेषक तपाईँहरू नै हो नि, त्यो विश्लेषण गर्नु लगाउने तपाईँहरू नै हो, तपाईँहरूलाई नै दोष लगाएको छ है।
त्यही भएर त हाम्रो पेटमा लात हान्न खोजेको थिए सामाजिक सञ्जाल बन्द गरेर, जनताले उनीहरूकै पेटमा लात हाल्यो।
हाले हाले
अब के गरी खान्छ यिनीहरूको त व्यवसाय नि केही छैन, के गरी खालान् सर, टेन्सन पो लाग्न थाल्यो।
होइन, खुराफात त जानेका छन् उनीहरूले।
यिनीहरूलाई जेलमा राखेर अब त्यो क्या भत्ताको व्यवस्था गर्नु पर्ला होइन। अब भोलि त अनि आउँदैछ त्यो आयोगको रिपोर्ट।
जेलमा त आयोगको रिपोर्ट त छँदैछ, त्योभन्दा पनि ठुल्ठुला काण्डहरू छ अहिले चाहिँ। म चाहिँ अख्तियारमा पनि हात हाल्न डराएर।
गिरिबन्धुको काण्ड त बालेनले उजागर गरे, गिरिबन्धुको काण्ड त बालेन।
हजुर, गिरिबन्धुको काण्ड उसैले गरेको हो। त्यसपछि तपाईँको धेरैवटा चाहिँ छन् काण्डहरू, ठुल्ठुला काण्डहरू। ती काण्डहरू जुन चाहिँ दबाएर राखेको थियो त्यो सबै पुरानो दबाएर राखेका फाइलहरू निकाल्ने ठुल्ठुला काण्डहरू छ नि त। तपाईँको चाहिँ नि रवि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि त हामीले 25वटा ठुला काण्डहरू सेलेक्सन गरिसकेका छौँ र त्यो छानबिन गरेर प्रमाण सङ्कलनको लागि आयोग बनाउँदैछौँ र आयोगको घोषणा 3-4 दिनपछि नै हुन्छ भनेको हो नि त। त्यसले भनेपछि त्यो सेलेक्सनै गरिसकेको छ त्यो। त्यसले गर्दाखेरिमा अब मलाई लाग्छ यो भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जुन छ, जुन दबाएर राखिएको, चेपाएर राखेको, अख्तियारका चाहिँ उनीहरूले पनि हात हाल्न डराएको, ती सबै निकाल्नुपर्छ। एक एक निकाल्दै जाँदाखेरिमा ठिक हो। अब वास्तवमा उनीहरू पर्छन्। अब चाहिँ म चाहिँ अब उनीहरूले एक एकलाई चाहिँ पार्न पनि पर्छ, उनीहरूले गरेका कुराहरू सबै निकाल्न पनि पर्छ र चाहिँ म चाहिँ छानबिन पनि हुनुपर्छ, न्यायोचित कारवाही हुनु पनि पर्छ।
जुन किसिमको मत परिणाम आयो नि, यसले देशलाई कस्तो दिशामा लैजाला? अब
यो यस्तो छ, हेर्नुहोस् अब के छ भन्नलाई भने अहिलेसम्मको हेर्दाखेरि के एक्सपेक्टेसन गर्न सकिने, के आशाको किरणहरू हामी चाहिँ के देख्छौँ भने यो त ठुलो इतिहास छ।
इतिहास हो नि है यो, 15 साल पछाडि दोहोरेको इतिहास हो।
एकदम एकदम एकदम। कस्तो भयो भन्नलाई भने यो अहिलेको चाहिँ म चाहिँ एउटा चुनावी लहर जुन आयो हो, चुनावी लहर, मैले चुनावी लहर चाहिँ अब चाहिँ हाम्रो हजुरबा
यो संविधान अन्तर्गत कसैको पनि बहुमत आउँदैन भन्थे होइन, कसैको पनि बहुमत आउँदैन भन्थे, बहुमत होइन यहाँ त 2/3 ल्याएर
नआउने नआउने भने दुई तिहाई आउनलाई आइसक्यो। दुई तिहाई अब प्रत्यक्ष के समानुपातिकमा त झन् धेरै छ यिनीहरूको, समानुपातिको भोलि आउँछ, समानुपातिको झन् धेरै छ।
2/3 बेसी हुने भयो
त्यसले गर्दा दुई तिहाई पुग्ने देखियो र यो अपूर्व लहर चाहिँ तपाईँको हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो, हजुरबाहरूले 15 सालको निर्वाचनमा काङ्ग्रेसको चाहिँ पक्षमा काङ्ग्रेसको लहर छ्याप्पै पुरै ढाकेको थियो, काङ्ग्रेस बाहेक त को पनि देखिँदैन थियो भनेर भन्थ्यो चर्चामा, काङ्ग्रेस जताततै काङ्ग्रेसै
होइन। यहाँ मान्छे त फेरि अगाडि चाहिँ देखिँदैन थिए, सूर्यकै झन्डा बोकेर हिँडे होइन। त्यसका बाद त्यो काङ्ग्रेस एमालेलाई त होइन र्यालीमा गएर मासु भात खानेले नि भोट हालेनछन् भने योपालि र्यालीमा जानेले मात्रै भोट हाले भए नि यत्तिको हुँदैन थियो होला नि, त्यो र्यालीमा जानेले नि भोट हालेनछन् हेर्नु त।
हालेन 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 उनीहरूले नै यतातिर, मैले त कति देखेँ हेर्नुहोस्, त्यो र्यालीमा हिँडिरहेकाहरूले यतातिर चाहिँ आएर के क्यामेरा लिएर यतातिर बसिरहेका ठाउँमा दौडिँदै आएर भोट त घन्टीमै भन, उहाँ र्यालीमा हिँडिरहेछ, सूर्यको झन्डा बोकेर हिँडिरहेको छ, यतातिर चाहिँ आएर यतातिर चाहिँ खुचखुचुक आएर भोट त चाहिँ अब त्यो क्यामेराले क्याच गरिरहेछ हेर्नुहोस्। अब त्योसम्म मैले देखेँ हेर्नुहोस्, अब र्यालीबाट फुत्त आएर चाहिँ त्यसो भन्ने भनेपछि त अब यो चाहिँ वास्तवमा के छ भने त्यो चाहिँ भर्खरका युवाहरू सबैको मन मस्तिष्कमा घन्टी चाहिँ सेट भइसकेको थियो कि, सेट भइसकेको थियो, कसैले चाहिँ इरेज गर्न नसकिने अवस्थामा पुगिसकेको थियो। तर यो चाहिँ अवस्थामा ल्याउनमा उहाँहरूकै कारण छ एउटा कुरा। अर्को कुरा चाहिँ जुन तपाईँले अहिले प्रश्न गर्नुभयो कि चाहिँ नि म चाहिँ अबका दिन चाहिँ हामी अलिकति आशा गर्ने ठाउँ छ भन्ने कुरामा चाहिँ दुई चारवटा कुरा ख्याल गर्नुपर्छ। एउटा कुरा चाहिँ के छ भन्नलाई भने रासोपाको चाहिँ अब यो दिग्विजयको अहङ्कार नआओस्, नम्बर एक। दोस्रो नम्बरमा उनीहरूको चाहिँ त्यो 10तिरका कलेक्सन छ, त्यो 10तिरका कलेक्सन भएको एउटा भिड जस्तो छ कि त्यो अब जम्मै चाहिँ उनीहरूलाई एउटा अनुशासनमा राख्नु पऱ्यो, एउटा मर्यादामा राख्नु पऱ्यो, एउटा ट्र्याकमा ल्याउनु पऱ्यो, उनीहरू अनुशासित गराउनु पऱ्यो, उनीहरूलाई पहिला अनुशासित। दोस्रो नम्बरमा राज्य संयन्त्रहरू जम्मै चाहिँ भत्ता भुङ्ग फाङलाङ फुङलुङ जम्मै चाहिँ मान्छे छाडा भइसकेको छ, कुनै कल्चरै छैन, कुनै चरित्रै छैन राज्यको चाहिँ। अब त्यो अवस्थाबाट चाहिँ म चाहिँ यहाँ एउटा राज्य संयन्त्रमा यहाँ चाहिँ मानवीय व्यवहार हुनु पऱ्यो नागरिकसँग, त्यस्तो किसिमको चाहिँ डेलिभरी, फटाफट डेलिभरी, न्याय पर्ने किसिमको फैसला, न्याय पर्ने गरी फैसला र चाहिँ छिटो छरितो न्याय पाइन्छ भन्ने विश्वास, अब यो सब गराउन सक्नुपर्ने कुराहरू आउँछ अर्को। अब त्यसपछि अरू कुराहरू चाहिँ उत्पादनको कुरा हेर्नुहोस्, नेपालको अर्थतन्त्र ध्वस्त भइसकेको छ, खोक्रो भइसकेको छ। त्यसले गर्दाखेरिमा यहाँ चाहिँ ठुल्ठुला लगानीकर्ताहरू आउन चाहेर पनि यहाँको चाहिँ अनेक किसिमका यी व्यवधानहरू, प्रशासनिक झन्झटदेखि लिएर यी अस्थिरता, नीतिगत अस्थिरतादेखि लिएर यी सबै हेरेर चाहिँ फर्केका छन्। ती सबैलाई आउने वातावरण क्रिएट गरेर ठुल्ठुला चाहिँ उद्योगहरू राखेर त्यो उद्योगबाट उत्पादित चाहिँ मतलब त्यो सामग्रीहरू हाम्रा हरेक चाहिँ त्यहाँका उत्पादनहरू चाहिँ विश्व मार्केटको लायक बनाउनुपर्छ। फेरि त्यो क्वालिटीको उत्पादन गरेर विश्व मार्केटमा हाम्रो चाहिँ प्रवेश र हाम्रो स्थान बनाउने किसिमले जानुपर्छ। अनि मात्रै चाहिँ नत्र भने अर्थतन्त्र यहाँ खोक्रो भएर चाहिँ धराशायी, त्यहाँबाट धराशायी हुने सम्भावना छ। त्यसले गर्दाखेरिमा यो कसरी चाहिँ उद्योग व्यवसाय उत्पादनमा चाहिँ कसरी लगाउने, कसरी अगाडि बढाउने, उद्योग व्यवसाय उद्योगको चाहिँ लगानी ओहिराउनु परेको छ। जसरी एउटा कुरा भन्नु त अब यहाँ हेर्नु त उत्तर प्रदेशमा, यी उत्तर प्रदेशमा तपाईँको अहिले योगी आदित्यनाथ आएर जुन वातावरण माहौल क्रिएट गरे आयो नि त अहिले त चाहिँ म चाहिँ 1,40,000 करोड त अस्ति चाहिँ लगानीकर्ताहरू आएर गरिसके, अरू त त्यत्तिकै लगानीकर्ताहरू ओहिरिरहेका छन्। भनेपछि चाइनामा हेर्नु, चाइनामा त्यो वातावरण बनाउन साथ तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीहरू आजभन्दा चाहिँ 25-30 वर्ष, 30-35 वर्ष अगाडि तपाईँको चाइनामा देखिहाल्नुभयो, 35-40 वर्ष जति अगाडि तपाईँको चाहिँ चाइनाले चाहिँ म चाहिँ लगानीकर्ताहरूको लागि वातावरण क्रिएट गरे मात्रै थियो, मल्टिनेसनल आए।
हामी कहाँ त लगानीकर्तालाई वातावरण छैन दिनदिनै होइन।
हो यो
नेपाल बन्द हुन्थ्यो पहिला, नेपाल बन्द पछाडि पनि राजनीतिक स्थिरता भएन होइन, सरकार मात्रै परिवर्तन हुने।
हो यो यिनीहरूले चाहिँ वास्तव
अब के यो जुन किसिमको पावर लिएर दुई तिहाईको जनमत लिएर अगाडि आएका छन् होइन, अब कि देश बन्छ कि सकिन्छ होइन त, दुईटामा एउटा हुन्छ।
हजुर एकदम। अहिले त मैले धेरै
कि मोदीले जसरी देश 15 वर्ष उनले चलाउँछन् यिनीहरूले होइन, बालेन शाहले देश 15 वर्ष चलाउँछन्, कि त लेन्डुप दोर्जेले जसरी देश सिद्ध्याउँछन्।
हो ठिक भन्नु, एकदमै ठिक भन्नु। यो चाहिँ वास्तवमा के छ भन्नलाई भने यो एकदम चाहिँ म चाहिँ क्रिटिकल चाहिँ उनीहरूको लागि सङ्क्रमणकाल ठुलो चाहिँ परीक्षणकालै छ एउटा कुरा। र मैले धेरै भोटरहरूको यही कुरा सुनेको छु। भोटरहरूले के भनेका छन् भन्नलाई भने ठुल्ठुला बाबु भोटरहरू, हजुरबाबु भोटरहरूले समेत के भनेका छन् भने यसपालि चाहिँ म चाहिँ यिनीहरूलाई दिउँ, 5 वर्ष हेरौँ, त्यसपछि भोटै हालिन्न, त्यसपछि चाहिँ म चाहिँ यो लोकतन्त्रै चाहिँ चाहिएको छैन हामीलाई, यो के पनि चाहिएको छैन, यो गणतन्त्र षड्यन्त्र गणेहरू के पनि चाहिएको छैन। मैले सुनेको छु, पटक पटक दिनदिनै सुन्दै थिएँ त्यो चाहिँ मतदानभन्दा अगाडि यस्तो किसिमको चाहिँ जनताको चाहिँ यो मनस्थिति बनाएको छ। त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा यिनीहरूले गरेर देखाएनन् भनेदेखि यो ठुलो परीक्षणकाल छ यिनीहरूको लागि। गरेर देखायो भने यिनीहरू 20 वर्ष गए, लिक्वानियो भएर जानु पऱ्यो। लिक्वानियोले 20 वर्षपछि छोड्छु भन्दा पनि दिइरहेको थिएन नि सिङ्गापुरमा।
अब त गर्नु सकिनँ भनेर एक्सक्युज पाउने ठाउँ पनि केही छैन।
छैन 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 छैन, कहीँ पनि छैन।
बहुमतको सरकार भएन भन्नु पनि छैन, बहुमतको सरकार भएन भन्नु पनि छैन, दुई तिहाई भएन मैले संविधान संशोधन गर्न सकिनँ भन्नु पनि छैन होइन।
बहुमत मात्रै 2/3 भने त के हो त्यो? छैन, 2/3 नै पुग्न छैन छैन, ठाउँ छैन
अब गर्नु सकिनँ भनेर कसैलाई औँला उठाउने ठाउँ छैन कि।
छैन छैन छैन, यिनीहरूलाई छैन, यिनीहरूलाई छुट छैन। यिनीहरूले चाहिँ सबै कुरा छोडेर सबै कुरा बिर्सेर चाहिँ मरी हत्या गरेर लाग्नुपर्ने बाहेक अरू के पनि छैन। विकल्परहित अवस्थामा छन् यिनीहरू। यिनीहरूले चाहिँ वास्तवमा मैले भनिहालेँ, पहिला नभएर आफ्नो चाहिँ म चाहिँ सबैलाई एक ठाउँमा ल्याउनु पऱ्यो, अनुशासित बनाएर ल्याउनु पऱ्यो र चाहिँ म चाहिँ अब राज्य व्यवस्थाभित्र सुधार गर्नु पऱ्यो। त्यो कर्मचारी तन्त्रदेखि ब्युरोक्रेसीदेखि लिएर यी प्रहरी प्रशासन, यो अड्डा अदालत खत्तम भएको छ, फ्याङल्याङ जम्मै चाहिँ म चाहिँ भएको छ। तिनीहरूलाई फेरि चाहिँ ऊ गरेर रिभाइभ गरेर ल्याउनु पर्ने, रिभाइलिङ गरेर ल्याउनु पर्ने, तिनीहरूलाई चाहिँ रिकग्निसनमा ल्याउनु पर्ने अवस्था छ, त्यो पनि ल्याउनु पर्ने छ। पहिला आफ्नै पार्टीभित्र अब अनुशासनमा कसरी राख्ने हो तिनीहरूलाई, ती भएभरकालाई एउटा अनुशासन, नत्र भने त यहाँ हेर्नुहोस्, यहाँ हेर्नु न, तपाईँको चाहिँ कति मुकुल ढकाल छिरे होला, कति चाहिँ ढाकाराम श्रेष्ठ छिरे होलान्, कति सुमना श्रेष्ठ छिरे होलान् भनौँ न। अहिले पनि अहिले फटाफट कति 10तिरबाट चाहिँ आएका छन्, 10तिरबाट आएकाहरूमध्ये को को मुकुल ढकाल होला, को को चाहिँ सुमना श्रेष्ठ होला, कोही चाहिँ सन्तोष परियार होला, सन्तोष परियार आएका होला, ढाकाराम श्रेष्ठ आएका होला भनौँ न, त्यस्ताहरू चाहिँ मात्रै आएका होलान्। त्यो सबै कुरा चाहिँ हेर्न पऱ्यो र सबैलाई चाहिँ अनुशासनमा बाँध्नु पऱ्यो, मर्यादामा राख्नु पऱ्यो र चाहिँ म चाहिँ अब त्यसपछि एउटा भिजन लिएर सबै एक भएर एउटा अर्जुन दृष्टि भन्छन् नि, अर्जुन दृष्टि जस्तै सब एक भएर एक सुर एक तालमा एक लयमा चाहिँ म चाहिँ एउटा गतिमा चाहिँ जानुपर्ने अवस्था छ। वास्तवमा त्यो गर्नुपर्ने एकदम च्यालेन्जिङ कुरा छ यिनीहरूको लागि।
अब प्रधानमन्त्रीको क्यान्डिडेट मै हुँ भनेर पार्टीबाट निर्णय गराएका गगन थापा उत्तानो टाङ, बहुमत ल्याएर म प्रधानमन्त्री बन्छु भने केपी ओली उत्तानो टाङ, प्रचण्ड अलि बाठा रहेछन् होइन, उता रुकुम गएर जोगिए, उनको पार्टी पनि उत्तानो टाङ।
अलि जोगिया उत्तान टाङ
अब यहाँ मान्छेले खिसी टौरी चाहिँ हर्क साम्पाङलाई मात्रै गर्छन्, हर्क साम्पाङले त अहिलेसम्म साख त जोगाइरहेछन्। प्रधानमन्त्री बन्छु भनेर रासोपाको यो कहरमा यो मत कम्पमा पनि उनले आफ्नो साख चाहिँ अहिलेसम्म जोगाइरहेछन् क्या।
होइन, हर्क साम्पाङको चाहिँ सबैले माया गरेका छन्, हेर्नुहोस् उहाँलाई सबैले उहाँलाई असाध्यै माया गरेका छन्।
कहाँ अब प्रधानमन्त्री बन्छु भन्दा खिसी टिउरी गर्थ्यो नि त, तर अहिले त यहाँ यसो हेर्दाखेरि त उस्तै परे।
होइन, प्रधानमन्त्री
तपाईँको पाँचौँ दल त हर्क साम्पाङकै दल बन्ने देखियो, एकटा दुईवटा तिनवटा चारवटा पाँचौँ दल त अहिलेसम्म पनि
सम्भावना त्यही देखिन्छ।
समानुपातिक भोट पनि धेरै नै
तर यसो है, तपाईँले अहिले भन्नुभयो हर्क साम्पाङलाई त्यस्तो चाहिँ म चाहिँ कसैले त्यस्तो उ गरेको छैन उहाँलाई, उहाँ
कहाँ अनेक थरीले एआई फोटो बनाएर घोचपेच गरेर।
ए होइन त्यो चाहिँ होला। तर एउटा कुरा यसो छ, हेर्नुहोस् बनाउन त के छ नि रमाइलोको हिसाबले तपाईँको सबभन्दा मलाई त हेर्नुहोस् रमाइलो कस्तो भन्नलाई भने महावीर पुनः हो कि म त आदर्श, म त आदर्श मान्छु। हाले हाल म आएको छु के अरे, अब उम्मेदवार बनेर आएको छु, अब भोट हाले हाल भनेर भनेको छ। अब फलान ठाउँबाट एउटा बहिनीले मलाई यति चाहिँ म चाहिँ यति 10,000 रुपियाँ पठाएको रहेछ, लौ हेर यहाँ भनेर देखाउँदै त्यसरी चाहिँ महावीर पुनः छ नि, त्यो हो कि ताल। मलाई चाहिँ एउटा त्यस्तो चाहिँ एउटा आदर्श व्यक्ति जे होस् राजसभाले चाहिँ अब उनी उम्मेदवार उठ्ने भनेपछि थाहा पायो, उम्मेदवार मनोनयन चाहिँ मान्छे गरिसकेपछि अनि राजसभाको तुरुन्तै सम्पर्क गरेर हामी छोडिदिन्छौँ नि बरु तपाईँको लागि भनेर त्यति चाहिँ बुद्धि पुर्याएको उसले चाहिँ पहिले नै चाहिँ राजसभाले पहिले नै अब उठ्ने भए भएदेखि त राजसभाले पहिले नै आफ्नै घन्टी चिन्ह दिन्थ्यो होला। तर पछि थाहा पायो मनोनयन गरिसकेपछि उनी पनि 81 निर्णय गरेको छ नि त, 81 त्यो निर्णय गरेको पनि भन्दै थियो त चाहिँ म चाहिँ 81 किन गरेँ भने मैले तिनवटा कुरा चाहिँ गर्न खोजेको, आज ल्याङल्याङ गरेको छ, ल्याङल्याङ गरेको छ, यता भन्यो उता भन्यो, अल्मल्याएको छ, अल्मल्याएको दिक्क लगाएर ल गर भनेर झोक चलेर अनि त्यहाँबाट अन्तिम बेला आएर छोडिदिएर हिँड्यो, अति भएर भनेर भन्थ्यो। उनले छोड्ने मनस्थितिमा त रहन्छन् भनेपछि उनलाई झोक चलेर गाह्रो छन् भनेपछि अनि राजसभाले थाहा भएर दौडिँदै गएर मनोनयन गरिसकेका थिएँ। अब चाहिँ म चाहिँ तपाईँलाई हामी पुरै समर्थन गर्छौँ भनेर भन्यो, राम्रै गऱ्यो। यस्तो एउटा उम्मेदवार एउटा चाहिँ गजब लाग्यो कि एउटा देउता जस्तो केही छैन चाहिँ म चाहिँ कुनै कपट छैन, छल कपट छैन, छ्याङ्गै छ, भित्र बाहिर स्वलत्र छ चाहिँ महावीर पुनजी यस्तो हुनुपर्ने कि वास्तवमा मान्छे चाहिँ नि। अब होइन त्यो यो के छ भन्नलाई भने यो जुन तपाईँले अहिले चाहिँ जुन कुरा भन्नुभयो उनीहरूको अब अलिकति यो चाहिँ यस्तो समस्या छ। हर्कजीको चाहिँ वास्तवमा त्यो होइन। हर्कजीले आफैले चाहिँ म चाहिँ कहिलेकाहीँ अरूलाई खिसी टिउरी गर्दा गर्दै अनि त्यहाँबाट चाहिँ त्यो रिप्लाईमा भनौँ अथवा चाहिँ त्यसको चाहिँ बुमराङमा अलिकति रिप्लाईमा त्यस्तो चाहिँ आएको रियाक्सनमा चाहिँ अलिअलि आयो होला। नत्र भने उहाँलाई कसैले त्यस्तो चाहिँ म चाहिँ उ गरेको छैन, टार्गेट गरेको छैन हर्कजीलाई। हर्कजी त सबैको माया पाएको मान्छे हो नि। उहाँ आफै बरु चाहिँ कहिलेकाहीँ अलिकति लुज टक गरेर के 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 भनिदिएर मान्छेलाई चाहिँ अलिकति घोचपेच गरेर नि अलिकति अहङ्कार देखाएर यी कुराले गर्दाखेरिमा चाहिँ अलिअलि होला, नत्र भने उहाँलाई त सबैले माया गरिराखेको मान्छे हो। उहाँको बारेमा कसैले त्यत्रो चाहिँ म चाहिँ हर्कजीको बारेमा त्यस्तो किसिमले त्यो एगेन्स्टमा त्यस्तो सोचाइ गरेको छैन है। त्यो चाहिँ अब मैले चाहिँ पाएको छैन अहिलेसम्म, कसैले पनि पाएको छैन। हर्कजीलाई माया गरेको
तर जे होस् हर्कजीको पार्टीले पनि नयाँ खोलेको पार्टीले भए पनि बिउ त रोप्ला जस्तो छ।
छ। बिउ पनि रोक्यो र
अब अहिलेसम्म एक सिट पनि कन्फर्म त भएको छैन, तर पनि अहिलेको प्रारम्भिक मत रुझान हेर्दाखेरि एक सिट चाहिँ होइन उनले बिउ चाहिँ रोप्छन् जस्तो लाग्यो होइन।
हर्कजीले त जित्नुहुन्छ, जित्नुहुन्छ, हर्कजीले त जितिहाल्नुहुन्छ, जित्नुहुन्छ।
राष्ट्रियताको बिउ एउटा भए पनि जोगिने भयो
अब 3% चाहिन्छ के अरे चाहिँ राष्ट्रिय पार्टी हुनको लागि चाहिँ नि। अब त्यो एउटा चाहिँ अब पुग्ला नपुग्ला होइन, त्यो एउटा बेग्लै कुरा भयो। नत्र भनेदेखि उहाँको चाहिँ जे होस् अब उहाँ
होइन। अहिले प्रारम्भिक मतगणना अनुसार त समानुपातिक मत पनि राम्रै आउला जस्तो देखियो। अब हेरौँ, अब हामी नजिकै छौँ होइन, धेरै समय नलाग्ला अब मत परिणाम आउनको लागि। उहाँहरू जस्तो मान्छे आइदियो हुन्थ्यो भनेको। भक्तपुर हेर्नु न,
तपाईँहरूले त अब तपाईँकै भक्तपुर, तपाईँ पनि पत्रकार, तपाईँ भक्तपुरको, अब तपाईँहरू चाहिँ हेर्नुहोस् त अघिल्लो दिनसम्म
अब दुईको त सुन, दुईमा त अब टुरिस्ट उम्मेदवारले जित्दैन भनेर भन्ने मै मान्छे हो होइन। अब अलिअलि भोट हो र भने अघिल्लो पटक 24-25 हजारले जितेको, योपालि 42-43 हजार रे, 43 हजार रे दुईमा।
राम राम त्यहाँ पुगिसक्यो।
अब दुईको कुरा छोडिदिनु न, 45 वर्ष पछाडि नेमकिपाको गढ भत्कियो।
त्यो प्रेम सवाल आउनु पर्थ्यो,
अब नेमकिपाको गढ भत्कियो भनेपछि देशमा अरू के बाँकी रहन्छ र?
प्रेम सवाल आउनै पर्थ्यो है, आउनु पर्थ्यो है प्रेम सवाललाई।
भक्तपुर होइन, जुन ठाउँमा 45 वर्षदेखि नेमकिपाले राज गरेको थियो त्यो ठाउँको गढ भत्कियो,
त्यही त, त्यो चाहिँ वास्तवमा उहाँहरूले काम पनि गर्नुभएको छ, मैले हेरेको छु। मैले त वास्तवमा उहाँहरूलाई दिन त्यही त अचम्मै लाग्यो।
सकियो त त्यो ठाउँमा पनि।
उहाँ चाहिँ नि उहाँलाई चाहिँ दिनै पर्थ्यो, आउनै पर्थ्यो। उहाँहरूले त्यत्रो गर्न पनि भएको छ प्रेम सवालजीहरूले।
फेरि स्थायी प्रतिपक्ष उहाँ त
त्यही त हेर्नुहोस् त, उहाँ जहिले पनि जनताको भाषा बोल्नुहुन्थ्यो हाउसमा पनि, र आफ्नो ठाउँमा कति गरेका छन् उनीहरूले, मैले देखाएको छु कि वास्तवमा त्यत्रो गरेकोलाई पनि के भएको यो त अलिक अचम्मै लाग्यो मलाई त, माया पनि लाग्यो मलाई त।
सङ्घीय संसदको एउटा
यो चाहिँ अलिकति अन्यायपूर्ण पनि लाग्यो है वास्तवमा। यो प्रेम सुवालजीलाई चाहिँ नि भोट हाल्नु पर्थ्यो, जिताउनु पर्थ्यो।
उहाँलाई। जसरी रविन्द्र मिश्र अब हार्नुभयो, उहाँलाई पनि जिताउन भए हुन्थ्यो, आउनु पर्ने हाउसमा देखिनु पर्ने मान्छे हो वास्तवमा।
होइन, रविन्द्र त ठिक छ, अब उनी रासोपा प्रवेश गर्लान्, आजबाट हलो छोडिहाल्यो, फेरि छोडे, आजबाट पार्टी राजनीतिबाट सन्यास रे।
ए छोडे, त्यागिसके, पार्टी त्यागे। ए पार्टीमा नि उहाँलाई खेदो नै गरिरहेको थिएँ, पार्टीमा नि उहाँलाई
होइन, उहाँ विचारको अडिग हुनु भएन नि, कहिले गणतन्त्रवादी, कहिले राजावादी, कहिले के पार्टी, कहिले के पार्टी होइन। अवसरवादीहरूलाई चाहिँ हराउनै पर्छ कि सर।
त्यो त हो हुन त, तर एउटा चाहिँ त्यहाँनिर
होइन, रन्जु दर्शनाहरू विचलित भएन नि त, सँगै लडायो नि त, रविन्द्र मिश्रसँग सँगै लडायो होइन र, कहिले विचलित भएनन्।
त्यो त हो, त्यो त हो, त्यो त सही कुरा हो।
भले उनीहरूले पार्टी यता मर्ज गरे, त्यो आफ्नो ठाउँमा होला होइन, ठुलो शक्तिको छारीमा गए, तर
तर हामीले त्यो त हो, त्यो त हो, तर हामीले चाहिँ के छ भने हाउसमा त्यस्तो व्यक्तित्वहरूको चाहिँ दुई चारवटा चाहिन्छ भन्ने कुरा। जसरी हामी चाहिँ
जो आफ्नै विचारमा अडिग छैन त्यस्तो मान्छेले अरूलाई के विचार दिन्छ भने के सर? ल भन्नु न, ल भन्नु त मलाई, जो आफ्नै विचारमा जिन्दगीमा अडिग छैन होइन, जो कहिले गणतन्त्रवादी भन्छ, कहिले राजावादी भन्छ, जसको आफ्नै विचार छैन ऊ विचारभन्दा माथि देश भन्दै हिँड्छ।
त्यो त हो, त्यो त हो, त्यो त हो।
विचारभन्दा माथि देश भने विचार नभएको हो नि त, होइन त?
विचार, अब विचारभन्दा माथि देश भने त विचार त छ, तर त्योभन्दा नि माथि देश राख्छु भन्नु खोजेको वास्तवमा। अब ठिकै छ, वास्तवमा चाहिँ के छ भन्नलाई भने अब घन्टीको लहरमा अब प्रेम सुवालजीहरू त जानुभयो भनेपछि, प्रेम सुवालजीहरू त जानुभयो भनेपछि अब रविन्द्र मिश्र जानु त सामान्य कुरा भयो।
हामी सबैको माथि त देशै हुन्छ नि सर। औ
अब प्रेम सुवालजी जानु हुँदैन थियो उहाँ, हुन त तपाईँ त भक्तपुर तपाईँलाई नै थाहा छ, उहाँहरूले त्यत्रो गर्नुभएको छ, उहाँले तपाईँहरूले बढी देख्नु भएको छ होइन।
सामान्य कुरा हो, त्यही त होइन, देखाएको छ भक्तपुरलाई खोपो कलेजलाई खोपो युनिभर्सिटी बनाउनेदेखि लिएर होइन।
उहाँहरूले त मेडिकल कलेज त्यो बेलामा 16 लाखमा एमबिबिएस भनेर प्रस्ताव राखेको त्यो बेलामा दुःख दियो नि, दुःख दियो, हैरानी भयो।
त ठिकै छ, अब जनताको आशा होइन, आस्था छ, हामीले गर्नु भएन होइन। अब बालेन शाह साँच्ची नेपालको इतिहासमा, आधुनिक नेपालको इतिहासमा पहिलो पटक एउटा मधेसी पुत्र नेपालको प्रधानमन्त्री बन्दैछ है।
ए त्यो पनि हो, औ त्यो पनि हो, औ त्यो पनि हो, त्यो पनि हो।
फेरि यो पनि अर्को इतिहास हो है। आधुनिक नेपालको इतिहासमा शाह डाइनेस्टी आएदेखि आजसम्म नेपालमा कुनै पनि मधेसीको छोरो प्रधानमन्त्री भएको थिएन है।
पहिलो पहिलो आजसम्म हो मधेसी, यो पनि ठुलो कुरो, ठुलो कुरो, यो पनि ठुलो कुरो।
बालेन शाहले ऱ्यापमै भनेको थियो क्या, अहिलेसम्म बालेन आएको थिएन होइन। बालेन चाहिँ के इतिहासले भनेको कुरा रिरिटर्न हुन्छ कि फेरि पुनर्लेखन हुनसक्छ होइन भने बालेन शाह चाहिँ इतिहास लेख्न आएको भन्थे, साँच्चै उनले इतिहास चाहिँ लेखेका छन् है।
होइन, गर्छन् यिनले गर्छन्, किन भन्नलाई भने
अब होइन यस्तो इतिहास त लेखे गर्नु, अब चाहिँ गर्नुपर्छ।
गर्नै पर्छ, विकल्प छैन, गर्नै पर्छ। र मैले अघि नै भनिहालेँ, अब यो चाहिँ म चाहिँ यिनीहरूले पहिला नम्बर आफैबाट सुरु गर्नुपर्छ, आफैबाट। यिनीहरूको चाहिँ म चाहिँ त्यत्रो चाहिँ भिड जस्तो भइरहेको छ अहिले, त्यस्तो 10 तिरका कलेक्सनहरू, तिनीहरूलाई अनुशासनमा ल्याउनु पऱ्यो, सबै अनुशासित हुनु पऱ्यो। र अनि एउटा ट्र्याकमा, एउटा गतिमा, एउटा लयमा अर्जुन दृष्टि राखेर अगाडि बढ्नु पऱ्यो, सबैको एकमत भएर अगाडि बढ्नु पऱ्यो। अब त्यो एउटा। दोस्रो कुरा चाहिँ राज्य संयन्त्रहरू कसरी चाहिँ सुधार गर्ने हो, यहाँ त खतम छ त, यहाँ त भद्रगोल फाङ्ला फुङ्लुङ छ, यो सबै चाहिँ फेरि चाहिँ ट्र्याकमा ल्याउनु पऱ्यो, सुधारेर ल्याउनु पऱ्यो, रिकन्डिसन गर्नुपर्ने अवस्था छ। त्यसपछि अर्थतन्त्रको कुरा छ, अर्थतन्त्र अहिले नसम्हाल्ने हो भने
अर्थतन्त्र मात्रै छ र भू राजनीति छ।
भू राजनीति त छ,
केही दिन पछाडि अब अहिले भारतलाई चाहिँ तपाईँको अमेरिकाले 30 दिनको लागि रुसको तेल किन्ने अनुमति दिएको छ, त्यसले हामीलाई केही राहत देला।
देला,
त्यस पछाडि पनि युद्ध लम्बियो भने चाहिँ अनि तेल नभए पछाडि चामल कहाँबाट आउला, तेल कहाँबाट आउला, ग्यास कहाँबाट आउला होइन।
त्यही त,
त्यस पछाडिको अवस्था कस्तो होला भन्ने कुरा बडो डरलाग्दो अवस्था छ।
अर्को हाहाकारको स्थिति अर्को हुनेवाला छ, नजाओस्।
कामना गरौँ त्यो ठाउँमा नजाओस्।
अनि होइन, त्यो डिप्लोमेसीको कुरा त डिप्लोमेसी पनि खतम पारिसके, ध्वस्तै बनाए, खतमै पारे। तर अब चाहिँ के छ भने डिप्लोमेसीमा पनि यिनीहरूले त्यो पनि अलिकति सिरियसली लिनुपर्ने कुराहरू के छ भने डिप्लोमेसीमा सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्नलाई भने एकदम तयारीसँग के डिलिङमा अब चाहिँ टकमा बस्नु पऱ्यो, टेबलमा बस्दाखेरिमा पूर्ण तयारीसँग जानुपर्छ कि, र अनि एउटा आत्मविश्वासका साथ पेस हुनुपर्छ, तर्क र तथ्यहरू राखेर एकदम आत्मविश्वासका साथ दह्रोसँग, विनम्रतापूर्वक तर दह्रोसँग प्रष्टसँग राख्नुपर्छ। अनि एउटा आफ्नो व्यक्तित्व पनि हुनुपर्छ, व्यक्तित्व पनि चाहिन्छ त्यहाँ, आत्मसम्मानमा रहेर आफ्नो एउटा व्यक्तित्वसहित र त्यसरी चाहिँ म चाहिँ डिलिङ गर्ने टेबल टकमा जाँदाखेरिको पूर्व तयारीसँग जानुपर्ने कुराहरू। अब त्यो चाहिँ वास्तवमा के छ भने हामी कहाँ त डिप्लोमेसी त खतम पार्यो, डिप्लोमेसी कौशलता त खतमै ध्वस्तै बनाएको। अब डिप्लोमेटिक कौशलता चाहिँ यिनीहरूले त्यो पनि अब पुनरुत्थान गर्ने, पुनर्निर्माण गर्ने, रिभाइभ गर्ने काम यो पनि छ, फेरि यो पनि आवश्यकता छ।
हुन त अमेरिकी दूतावासले अस्ति विज्ञप्ति जारी गरिसक्यो, समृद्धि र सुरक्षाको साझा चासोमा चाहिँ हामी सहकार्य गर्न तयार छौँ भनेर। समृद्धिमा सहकार्य गर्नको लागि त नेपाल तयार हुन्छ, तर उनीहरूको साझा सुरक्षा चासो भने चाहिँ के हो होइन?
त्यही त, त्यो अलिअलि थाहा छ,
हाम्रो सुरक्षा चासोमा चाहिँ हामी साझा सहकार्य गर्न सक्दैनौँ।
त्यही त, त्यो अलिअलि थाहा छ हामीलाई। त्यो वास्तवमा त्यसमा त वास्तवमा एकदम चाहिँ कसरी पन्छाउने त्यसलाई, उनीहरूको त्यो चासोलाई विनम्रतापूर्वक कसरी पन्छाउने, त्यो पनि डिप्लोमेटिक डिलिङमा त्यो कौशलतामा सक्नुपर्छ, एकदम सक्नुपर्छ, एकदम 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 पर्नुपर्छ।
त्यसमा चाहिँ सक्नुपर्छ। यदि देशको हितमा छैन भने त्यसलाई नो भन्न सक्नुपर्छ। यहाँ त के भने भित्रभित्र पास गर्ने अनि बाहिर बाहिर चाहिँ जनता झुक्याउने।
होइन, डिप्लोमेटिक कौशलता त छँदै थिएन। म एउटा उदाहरण तपाईँलाई भनिहालौँ। विदेश मन्त्रालयको सहसचिवसँग भेट भएको थियो धेरै वर्ष अगाडि, र उनले के भन्थ्यो भनेदेखि हाम्रो इन्स्टिट्युसनल मेमोरीमा 3 जना मात्रै व्यक्तित्वको चाहिँ नाम उल्लेख छ, नत्र भने अरूको लागि त के भन्ने, अरूको त व्यक्तित्वहीन देखिन्थ्यो। र त्यो भनेको बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी, यी 3 जना मात्रै। उनीहरूले एउटा आत्मसम्मानका साथ कन्फिडेन्टली पेस हुन्थे, उनीहरूको आफ्नो व्यक्तित्व पनि देखिन्थ्यो र आत्मसम्मानका साथ चाहिँ प्रस्तुत हुन्थे, गल्दैन थिए उनीहरूले, गल्दैन थिए। र जसरी चाहिँ म चाहिँ डिल गर्दाखेरिमा काहीँ कतैबाट ननिउरिकन चाहिँ उनीहरूको डिलिङको चाहिँ म चाहिँ जुन त्यो स्तर थियो त्यो स्तरलाई हामी कायल हुन्थ्यौँ भने 3 जनाको, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी। अरूको बारेमा त यदि चाहिँ सुन्नै नहुने शब्द समेत प्रयोग गरेको छ, याचक जस्ता थिए, व्यक्तित्वहीन याचक जस्ता थिए भनेर त्यो पनि शब्द प्रयोग गर्थे। भनेपछि अब हामीले यो पनि सोच्नु पर्यो कि अब हामी चाहिँ एउटा आत्मसम्मानका साथ प्रस्तुत हुने भन्ने कुराहरू। अब एउटा चाहिँ के छ भने डिप्लोमेटिक कौशलता भनेको कुरो ठुलो कुरा हो, त्यो अहिलेदेखि सम्हाल्न थाल्नुपर्छ र चाहिँ कहाँ कहाँ चाहिँ हामीले के के कुरामा डिल गर्नुपर्छ र कसरी तयारीसँग जानुपर्छ र हाम्रा चाहिँ तयारी पूर्व तयारीहरूमा गरेर अनि एउटा कौशलता हुन्छ, त्यो चाहिँ एउटा शैली हुन्छ, त्यो शैली पनि चाहिँ जान्नुपर्छ, त्यहाँदेखि अहिले डिप्लोमेटिक शैली पनि हुन्छ। ती सब कुराहरू अलिकति प्रयत्न गऱ्यो भने हुने कुरा हो यो, वास्तवमा त्यति ठुलो कुरा पनि होइन, बिगारे मात्रै हो यो।
अब let's wait and see होइन। उहाँहरू सबैलाई सफलताको शुभकामना। बालेन शाह अब देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँलाई पनि सफलताको शुभकामना। राम्रो गर्नुहोस् होइन, सबैको प्रधानमन्त्री बन्न सक्नुहोस्।
होइन होइन, गर्नु पर्यो अब त, नत्र भनेदेखि त अब यो चाहिँ अन्तिम हो, अन्तिम चाहिँ मतलब नेपाली जनताले यसलाई चाहिँ अन्तिम भनेर सोचिसकेको छ, यो लास्ट। अब यो लास्ट यो चाहिँ वास्तवमा अहिले पनि भएन भने अब कहिले पनि हुँदैन हेर्नुहोस्, यो देशै चाहिँ सिद्धिन्छ, त्यसपछि देश रहँदैन रहँदैन। त्यसले गर्दाखेरिमा अहिले यो चाहिँ अन्तिम बेला छ र ठुलो मौका छ। फेरि जनताले यत्रो ओइराइदिएको छन्, विश्वास ओइरहेका छन्, यत्रो शक्ति दिएका छन्, सम्पूर्ण शक्ति सुम्पिएका छन्, जनताले यत्रो विश्वास गरेको बेलामा यो बेला त उनीहरूले गर्नै पर्छ र एकदम गम्भीरतापूर्वक अहिलेदेखि नै गम्भीरतापूर्वक लाग्नुपर्छ, अहिलेदेखि नै होमवर्क एक्सर्साइज गर्नुपर्छ, अहिलेदेखि नै तयारी गर्नुपर्छ र सबभन्दा पहिले आफैबाट सुरु गर्नुपर्छ, आफै अनुशासन भएर सुरु गर्नुपर्छ र चाहिँ म चाहिँ राज्य संयन्त्रहरू सम्हाल्ने। हेर्नुहोस् त अब यो चाहिँ जम्मै बिग्रिसकेको छ। अब चाहिँ न्याय प्रणालीमा हेर्नुहोस् त जम्मै त्यस्तै छ, चाहिँ अदालत त्यस्तै छ, न्याय सम्पादन त्यस्तै छ हरेक ठाउँमा। त्यसले गर्दाखेरिमा यी कुराहरू सबै सम्हालेर लानुपर्ने ठुलो चाहिँ च्यालेन्ज छ। त्यसपछि अब यिनीहरूले पनि भोलि चाहिँ उपद्रव गर्छन्, कन्सपिरेसी गर्छन् यिनीहरू, भनौँ न काङ्ग्रेस अब एमाले, अब चाहिँ माओवादी, अबदेखि लिएर राजावादीहरू चाहिँ हुङ्कार गर्दै चाहिँ आउने उनीहरूको त अर्को तयारी छ, राजावादीहरूको अब छँदैछ। यी सबैले गर्दाखेरिमा यो सबै त्यो पनि फेस गर्नुपर्ने छ, च्यालेन्जहरू धेरै छन्, तर आफैलाई पहिला आफैलाई तयार गरेर अगाडि बढ्नुपर्छ र हाम्रो शुभकामना हो, हाम्रो शुभकामना छ, शुभेच्छा छ र हामी आशावादी पनि छौँ। अब हामीले चाहिँ अब के छ भन्नाले पनि अन्तिम विश्वास हो हाम्रो यो।
हस्, thank you very much.
हस्।